आयो साथीहरू, त्यो दिन पनि आएको छ है। So we going to the TU Stadium to watch the match at night साथीहरू। The match is between Kathmandu Gorkhas and Janakpur Bolts, the first match in the NPL season 2 साथीहरू। I am so excited, I have like butterflies in my stomach होइन। So I am so like nervous as well. खुसीको सीमा नै पार भइसकेको छ। किन भन्दाखेरि चाहिँ नेपाली फ्यान्सहरूको लागि चाहिँ टियु स्टेडियममा बत्ती बलेको बेला चाहिँ रातिको समयमा चाहिँ म्याच हेर्नु भनेको साथी सपना नै हो। त्यो सपना आज पुरा भएको छ, त्यो सपना आज पुरा हुँदैछ साथीहरू। सबैजना स्वागत छ मेरो च्यानल टिएसबीमा। पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share, subscribe my channel TSB. Last 2 इयर्समा तपाईँहरूले मलाई फलो गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ कि होइन। सो टियुमा चाहिँ राति म्याच हेर्ने, टियुमा चाहिँ फ्लडलाइट्समा म्याच हेर्ने, एनपिएलको म्याचेसहरू हेर्ने, that day has arrived today. This is not only about the NPL क्या, this is also about the Nepali cricket team playing matches under light. This is about Nepal hosting international tournaments in the future जहाँ चाहिँ राति म्याचेसहरू हुन्छ। This is about our players getting used to playing in night conditions. कस्तो हिस्टोरिक डे हो क्या अझै भने। This is also about our cricketing culture taking one step ahead now होइन। राति चाहिँ क्रिकेट हेर्ने चाहिँ एउटा कल्चर अब सेट हुन्छ। हाम्रो इकोनोमीमा चाहिँ यसले केही न केही टेवा पनि पुऱ्याउँछ। अब आउने फ्युचर क्रिकेटर्सहरूलाई चाहिँ अब त्यो लाइट्समा पनि खेल्ने चाहिँ एउटा प्र्याक्टिस हुन्छ। उहाँहरूले चाहिँ नेचुरली खेल्न सक्नुहुन्छ लाइट्समा। नयाँ जेनेरेसन अफ क्रिकेटर्सहरू चाहिँ यहाँबाट चाहिँ अब ब्रिड हुनुहुन्छ, नयाँ ब्रिड सुरु हुन्छ यहाँबाट, नयाँ ब्रिड अफ फ्यान्सहरू यहाँबाट सुरु हुनुहुन्छ। धेरैजना जसले चाहिँ क्रिकेट फलो गर्नुहुन्न यो मोमेन्ट इन टाइमबाट चाहिँ क्रिकेट फलो गर्नुहुन्छ, क्रिकेट ग्रो हुँदैछ अब। This is a tangible evidence क्या, cricket is growing in Nepal now. NPL season 2 is here, festival of Himalaya is here साथीहरू। आज म यति खुसी छु साथीहरू, कविता लेखेर भनिदिन मन छ क्या, तर लेखेको छैन है। Anyways, before talking about this historic day and getting excited about this historic day, I will take this opportunity on behalf of all the TSB community. Thank you so much to the Cricket Association of Nepal, to everybody who has been involved in making sure that we get floodlights in TU Stadium. जो जो पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ सबैजना धेरै धेरै धन्यवाद फ्रम नेपाली फ्यान। त्यति भन्दै साथीहरू, आजको TSB song is dedicated to none other than Paras Khadka. फेरि एकजनालाई मात्र पोइन्ट आउट गरेर चाहिँ भनेको भन्ने खालको कुराहरू होला, तर that is not the case है। सो मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ उहाँको लिडरसिप त छ नि त केही न केही भए पनि। सो त्यसरी चाहिँ मैले भनेको for streamlining Nepali cricket, Nepali क्रिकेटलाई चाहिँ एउटा डिरेक्सन दिएकोमा पारस खड्काजीलाई चाहिँ आजको TSB song is dedicated from my side. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
Match कस्तो हुन्छ, कसले कस्तो खेल्छ भन्ने खालको कुरा गर्नुभन्दा पनि साथीहरू, विश्वभरि नै साथीहरू टियु स्टेडियमको चाहिँ फोटोजहरू हाल्दै हुनुहुन्छ उहाँले। लाइट्समा चाहिँ टियु स्टेडियम बलेपछि चाहिँ हुन्छ नि त्यो फोटोग्राफी पनि कस्तो दामी गरेको छ क्या, जसले पनि खिच्नु भएको छ ड्रोनबाट, जो जसले कन्ट्रिब्युट गर्नुभएको छ मिडियाको साइडबाट पनि कस्तो दामी बनाउनु भएको छ। टियु स्टेडियम पनि कति ब्युटिफुल देखेको छ। इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो एक्सपोजर पनि दामी भइरहेको छ। जसले कुराहरू प्लान गर्नुभएको थियो, kudos to all of you guys साथीहरू, तपाईँहरूको प्लानिङ is on point के। जे भए पनि हाम्रो चाहिँ प्रेजेन्टेसन is बबाल जे भए पनि होइन। मैले आफै अब्जर्भ गरेको कुरा हो साथीहरू, हामीले चाहिँ इन्टरनेसनल लेभलमा केही न केही भेलोसिटी चाहिँ क्रिएट गर्न चाहिँ सक्षम भएको छौँ। हाम्रो बारेमा कुरा गरिँदैछ, हाम्रो बारेमा नोइज क्रिएट चाहिँ भएको छ क्या। स्टार स्पोर्ट्सले देखाउने साथीहरू, नेपाली फ्यान्सहरू खचाखच हुने, त्यहाँ नेपाली फ्रेन्चाइजेसहरूको चाहिँ साइनिङ्स सबै कुराले गर्दाखेरि चाहिँ एनपिएल ठुलो ब्रान्ड बन्दैछ। एनपिएल चाहिँ ठुलो ब्रान्ड बनाउनुपर्छ भन्ने खालको चाहिँ एउटा एम थियो क्यानको, त्यो सफल भइरहेको छ। मैले त्यो भन्न खोजेको है। धेरैजनाले मलाई भन्दै हुन्थ्यो कि मैले यसपालि किन प्री म्याच एनालिसिसहरू गरिनँ, किन चाहिँ मैले टिमको एनालिसिस गरिनँ, किन भन्दाखेरि इन my opinion साथीहरू यसपालिको एनपिएल भनेको चाहिँ it's more about the Nepali cricket क्या। It's more about Nepali cricket like reaching more heights. It's not only about कि गेममा के हुन्छ, कसले जित्छ कसले हार्छ। It's more about our cricket going forward. It's more about our Nepali क्रिकेटको ब्रान्डिङ। अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ because the matches are gonna be played at night and this is the first time that we'll be seeing the night match in TU होइन। सो कन्डिसनले कस्तो असर गर्छ, बल कसरी बिहेभ गर्छ, पिच कस्तो हुन्छ, ब्याटर्सहरूलाई खेल्न कति गाह्रो हुन्छ, कति सजिलो हुन्छ, लाइट्सको के के फ्याक्टर हुन्छ, लाइट्सले खेल्न कति गाह्रो हुन्छ, कति सजिलो हुन्छ, that we don't know. अनि त्यसमा तपाईँहरू थपिदिनुहोस् क्राउडको इफेक्ट, अडियन्सको पनि त केही न केही रोल हुन्छ त्यहाँ। 12-13 हजार मान्छेहरू स्टेडियमभित्र साथी, त्यसपछि बाहिर पनि हुनुहुन्छ। त्यत्रो नोइजले गर्दाखेरि खेल्दाखेरि चाहिँ केही न केही असर गर्छ। रातिको समय छ, जाडो महिना पनि हो, धेरै कुराहरूले फरक पर्नेवाला छ। त्यसरी पनि मैले यसमा चाहिँ टेक्निकल कुराहरू गरेको छैन, किन भन्दाखेरि I also want to see कि बलले कसरी बिहेभ गर्छ त्यहाँ। But of course like we'll be talking about this as we go forward होइन। जे भए पनि I want to dedicate the entire video as a thank you to all the stakeholders like who made it happen for us होइन, फर नेपाली फ्यान्स। हाम्रो ठुलो सपना थियो कि ठुलो चाहना थियो हामीलाई चाहिँ नेपाली फ्यान्सको लागि यो ठुलो कुरा हो कि सानो कुरा होइन साथीहरू। हामीले कति मिहिनेत गरेका छौँ, हामीले कति दुःख गरेका छौँ, कति सेक्रिफाइस गरेका छौँ, त्यो घाँसमा गएर हामीले क्रिकेट हेरेका छौँ। जब हामीलाई कसैले पनि पत्याउँदैन थियो, हाम्रो नाम त्यति राम्रो भइरहेको थिएन, इमेज बिग्रिरहेको थियो, त्यति बेला पनि उत्तिकै क्रेज थियो। अहिले लाइट बालेर मात्र यो क्रेज सुरु भएको होइन साथीहरू, यो हाम्रो गिफ्ट हो क्या। टेस्ट प्लेइङ नेसन्समा पनि फ्यान्सहरूले चाहिँ क्रिकेट हेरेको भनेको मतलब उहाँहरूले क्रिकेट हेर्न सुरु गर्दाखेरि साथीहरू लाइट्सहरू आइसकेको थियो स्टेडियममा। तर हाम्रो जर्नी अर्कै छ क्या, हाम्रो जर्नी अर्कै छ, हाम्रो प्रोसेस अर्कै छ, हाम्रो दुःख अर्कै छ। त्यसरी पनि मलाई चाहिँ के लाग्छ भने साथीहरू, हाम्रो चाहिँ डेस्टिनी सबैभन्दा ठुलो हुनसक्छ क्या। त्यसैले I always feel that हाम्रो डेस्टिनी पनि ठुलो छ, हाम्रो डेस्टिनी टाढाको छ। हेर्दै जानु होला तपाईँहरू हेर्दै जानु होला, मैले भनेको याद राख्नु होला। नेपाली क्रिकेटले एक दिन ठुलो उचाइ पाउँछ। तपाईँहरूले भिडियो सेभ गर्नु होला, लेखेर राख्नु होला। किन यस्तो भनेको भन्दाखेरि चाहिँ साथीहरू, किन भन्दाखेरि हाम्रो मेन इन्ग्रिडियन्ट the fans, त्यो फ्यान्सको भेलोसिटी चाहिँ एकदम वर्चस्वमा छ क्या। हाम्रो फ्यान्सको पावर बवाल छ क्या। त्यो सबैभन्दा ठुलो वेपन हो नि त, त्यो सबैभन्दा ठुलो फ्युल हो, त्यो सबैभन्दा ठुलो पेट्रोल डिजेल हो क्या। यो क्रिकेटको यात्रामा सबैभन्दा ठुलो कुरा त्यो हो। साथीहरू, हामीले यति धेरै म्याचेसहरू हेरेका छौँ टियुमा होइन, कहाँबाट कहाँ आइपुग्यो साथीहरू। हाम्रो ब्यान भएको थियो, हामी वर्ल्ड कप क्वालिफाई नगर्ने चाहिँ कगारमा थियौँ। त्यसपछि हामी वर्ल्ड कप क्वालिफाई गऱ्यौँ, हामी वर्ल्ड कप क्वालिफायर्स पनि खेल्यौँ, त्यसपछि हामी वर्ल्ड कप खेल्यौँ। अमेरिकामा गएर विश्वलाई चाहिँ चकित पारिदियौँ, झन्डै साउथ अफ्रिकालाई हराइदिएको, झन्डै बङ्गलादेशलाई हराइदिएको, ताल परेको भए श्रीलङ्का पनि हार्थ्यो होला। त्यसपछि एनपिएल भयो, फेस्टिभल अफ हिमालयस भन्ने स्टार स्पोर्ट्समा आयो, यति ठुलो फ्यान फलोइङ भयो साथीहरू। अब हामी सेकेन्ड सिजनमा छौँ, देशको स्थिति जे भए पनि हामी यहाँसम्म आइसकेका छौँ। क्रिकेट धेरै टाढा आइसकेको छ, हामीले गरेर देखायौँ साथीहरू, हामी त गरेर देखायौँ क्या, साँच्ची भनेको मैले। This is no small feat के साथीहरू। नेपालमा धेरैजना डाउट पनि थियो होला, के हुन्छ क्रिकेटको भविष्य के होला, क्रिकेटर्सहरूले के गर्लान्, नेपाली साइडको प्रेजेन्ट फर्म त्यति राम्रो छैन, तर हामीले गरेको त छ नि त, हाम्रो प्रगति के न के भएको छ क्या। त्यसैले मेरो आजको भिडियोको टाइटल छ जम टियु स्टेडियम। जम साथीहरू जम, हाम्रो लागि टियु स्टेडियम भनेको एउटा टेम्पल हो क्या। त्यो टेम्पल आज जागेको छ, आज राति त्यहाँ लाइट बल्नेवाला छ साथीहरू। जानु परेको परेन त, कमन let's go साथीहरू। टिकट लिन पाउनु भएन भने रातिको म्याच अरू दिन पनि छ, तपाईँहरू त्यो म्याच पनि हेर्न जान सक्नुहुन्छ। नेपालमा हुनुहुन्छ भने, काठमाडौँमा हुनुहुन्छ भने don't miss this moment, this is a historic moment साथीहरू। हामीले राति फुटबल म्याच त हेरेका छौँ, तर cricket is for the first time मेरो आफ्नो लाइफमा पनि साथीहरू, this is the first time that I'll be watching cricket at night in the stadium. जति बेला क्रिकेट फलो गरियो त्यति बेला चाहिँ नेपाली क्रिकेटको खासै त्यति नाम थिएन, नेपाली इन्टरनेसनल स्टेजमा यसरी खेल्दैन थियो, हाम्रो क्रिकेट टिम खेल्दाखेरि ब्रोडकास्टिङ पनि हुँदैन थियो। तर आज हामीले त्यो दिन पाएका छौँ। हाम्रो आफ्नै एनपिएल, हाम्रो आफ्नै franchise tournament is being broadcasted all over the world. Star स्पोर्ट्समा, सबैको हातमा, सबैको मोबाइलमा, स्टेडियममा साथीहरू। आज बाई the way साथीहरू, आज टियुमा गएर for the first time I'll be sitting on a seat क्या, सिटमा बसेर for the first time in Nepal साथीहरू आज क्रिकेट हेर्ने हो साथीहरू, राति हेर्ने हो, त्यो पनि धन्यवाद मात्र भन्नु मन छ। हामी सबैजना मिलेर चाहिँ गऱ्यौँ क्या जे भए पनि यार, के भन्ने यार साथीहरू, I mean के भन्ने यार, I mean Akash surprise coming साथीहरू, all these foreign players are coming जे भए पनि होइन। Our cricketers are like gonna share their dressing room with all these international top players. So happy क्या, सो ह्याप्पी। कहिले सोचेको थिएन साथीहरू आज क्रिकेट फ्यान इन नेपाल, नेपालले चाहिँ यस्तो खालको चाहिँ क्रिकेट चाहिँ एक्जिबिट गर्छ, नेपालले चाहिँ यस्तो खालको चाहिँ अर्गनाइज गर्छ, हाम्रो आफ्नो एनपिएल हुन्छ। र यार सिरियसली भनेको मैले, नेपालमा चाहिँ क्रिकेटको क्रेज एकदम ठुलो छ क्या, जे भए पनि क्रिकेटको फलोइङ पिकमा छ क्या नेपालमा, जे भए पनि। हाम्रो डेस्टिनी बवाल छ साथीहरू, मैले भनेको याद राख्नु होला, we are destined to do something great in cricket. हाम्रो दिन आउँदैछ, हामीले गर्छौँ साथीहरू। हुने बिरुवाको चिल्लोपात भने जस्तै हो क्या त्यो कुरा। नेपाली फ्यान्सको सपोर्ट भनेको चिल्लोपात हो, त्यो चिल्लोपातले साथीहरू एक दिन राम्रो फल दिन्छ, धेरै नै फल दिन्छ। I feel so lucky, I feel so proud, I feel so privileged, I feel so lucky as a Nepali cricket fan, as a Nepali भनौँ न, एज अ नेपाली सिटिजन कि हामीले यो गर्दैछौँ, हाम्रो देशमा यो हुँदैछ। हाम्रो क्रिकेट, हाम्रो एनपिएल यस्तो कुरा भएको छ कि we can actually talk about this with anybody in the world क्या, हाम्रो टकिङ पोइन्ट भयो। What are you proud of भन्दाखेरि साथीहरू we can say that कि अब एज अ नेपाली साथीहरू कसैले हामीलाई सोध्यो भने what are you proud of, हाम्रो देशमा एनपिएल छ, we are a cricketing nation, हामीले यसरी चाहिँ आफ्नो इन्डोर्समेन्ट गर्न सक्छौँ, हाम्रो आइडेन्टिटीको पार्ट भएको छ अब क्रिकेट। जर्नी अझै बाँकी छ साथीहरू, this is just beginning क्या। जे भए पनि एनपिएलको एन्थम सुन्यो भने सिरिङ्ग हुन्छ कि जिउ पनि। I just wanted to connect with you guys before I leave to the stadium. यो भिडियो सकाएर एडिट गरेर पब्लिस गरेर साथीहरू त्यसपछि म जान्छु TU stadium. I am so happy today क्या, हामीले पनि गर्न सक्छौँ क्या साथीहरू, हामी नेपालले गरेर देखाएका छौँ क्या। यो कुरालाई हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने नेपालमा सबै खालको एरियाजमा चाहिँ we will do so great as a नेसनको साथीहरू। It is not so difficult होइन, सही मान्छेले राम्रो इन्टेन्सन देखाउन सक्यो भने हामी सबै कुरा गर्न सक्छौँ। Not only cricket, everything, sports, music, everything, arts, technology, science, everything, we can be one of the best countries in South Asia and this is just the beginning. त्यसैले मैले आजको भिडियो चाहिँ डेडिकेट गरेको थिएँ। He has been a catalyst क्या, जे भए पनि क्यानका सबै अधिकारीहरू पनि हुनुहुन्छ त्यहाँ होइन, जे भए पनि with all due respect to everybody, हामीले जे खोजेको थियौँ नि त्यो डेलिभर गर्न सक्नुभएको छ। पारसजीलाई म भन्न चाहन्छु कि तपाईँ लड्नुहोस् पिएमको लागि, I think you'll also win that. Anyway साथीहरू, thank you so much for watching my video है। बिफोर I bring the बबाल भ्लग है साथीहरू, टियु स्टेडियमको vlog is next, NPL under लाइट्सको vlog is next. Thank you so much for supporting my channel. Go to TU Stadium, buy those tickets, support Nepali cricket team. Until next time, I'll see you again. Take care of yourself. Tata, bye.
When the game